हेलो नमस्ते सबैजनालाई फेरि पनि मेरो नयाँ भ्लगमा। र आज चाहिँ भ्लग के छ भन्दाखेरि चाहिँ हजुरलाई लास्ट दिन नै जानकारी गराइसकेको थिएँ कि 27 अप्रेल 2025 को दिन हाम्रो समाजको स्वर्ण जयन्ती कार्यक्रम छ। र अब चाहिँ म घरबाट निस्किसकेँ स्वर्ण जयन्ती कार्यक्रमको लागि। र अब हेरौँ, हजुरहरूले अन्तिमसम्म नै हेर्नुहोला, कार्यक्रमहरू धेरै छ, गीत, डान्स, सम्बर्धना हो, स्मृति चिन्हहरू वितरण धेरै छ कार्यक्रम है, लिस्ट धेरै छ। र अन्तिमसम्म नै हेरेर प्रतिक्रिया दिनु होला है त सबैले। अब सिधै एकदम प्रोग्राममा हेरौँ है।
यो गीत मेरो सबै साथीहरूको लागि है, टाढा टाढा जो पनि छ।
टाढा भए पनि मेरो माया गाढा छ नि, फुल होइन कि कालीमा नै रमाउला नि। आकाशको तारा।
म खोज्छु तिमीलाई मेरी आमा। यति ठुलो संसारमा एक्लो भए आमा, हेला गर्छ यहाँ पर पर गर्छ, कहाँ छौ मेरी आमा? तिम्रो न्यानो काखा ओलिने भाका बिर्सन लाग्छ नि आज, तिम्रो न्यानो जिन्दगीको बाटोमा सजिलो अप्ठ्यारोमा तिम्रो साथ रहिरहला। फुल होस् या काँडामा, सम्म होस् या डाँडामा, तिमीसँगै हिँडिरहला। म तिम्रै थिएँ, तिम्रै हुँ, तिम्रै रहला, दुःख सुख जस्तो होस् सँगै कटौला। म तिम्रै थिएँ, तिम्रै हुँ, तिम्रै रहला, दुःख सुख जस्तो होस् सँगै कटौला। तिमी जस्तो तिम्रो खुसी प्यारो छ, तिमी बिना मेरो जीवन गाह्रो छ।
चिनाउने मेरो चियाबारी पाखा, पहाडलाई चिनाउने मेरो चियाबारी पाखा, विश्वमा छाएको छ मगमगाउने भाका, विश्वमा छाएको छ बहिनीहरू सबैजना। मस्याङ्ग्रीमा झाडै हाल्यो माझी दाइले आज, मस्याङ्ग्रीमा झाडै हाल्यो माझी दाइले आज। बिहानीमा देखे उसलाई मन लाग्यो साझा, रौडी जस्तो मेरो मन, रौडी जस्तो मेरो मन चिर पर्यो। उसको रूपको करौटीले, उसको रूपको करौटीले। खोला बारी बारी मिले दुहिलोको फन्को, खोला बारी बारी मिले दुहिलोको फन्को, पहिलो माया छुटाइहाल्यो कलेजीमा रन्को, पहिलो माया छुटाइहाल्यो कलेजीमा रन्को, गैरी खेतको शिरै हाल्यो वर्षायाको करौटीले। उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो झौरे गीतमा नाचे। यसरी है माया, यसरी है माया, यसरी है, यसरी है, यसरी है माया। शाबास। सबैले मादलुको घिनताङ घिनताङ जति बज्यो झुड्का, जति बज्यो झुड्का, नाचुङ्गेको नाच्न पनि त्यति आउँछ झट्का, त्यति आउँछ झट्का। गीत गाउने गीताङ्गे हाल्नु छिटो भाका, छाता गरौँ मुखै गरौँ नाच हेर्न आँखा, नाच हेर्न आँखा, ए नाच हेर्न आँखा, ए नाच हेर्न आँखा। कदम चाल अघिपट्टि कम्मर दायाँ बायाँ, बस्यो उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो झौरे गीतमा नाचे। यसरी है माया, यसरी है माया, यसरी है, यसरी है, यसरी है माया। शाबास। भुइँको धुलो पानी पारी मार्न पर्छ फड्का, हे मार्न पर्छ फड्का। मायालुको मुखमा हेरी मनमा उठ्यो चुड्का, हे मनमा उठ्यो चुड्का।
हाम्रो कार्यक्रममा गेस्ट आर्टिस्ट साहिल भाइ, हाम्रो गेस्ट आर्टिस्ट हो, केही भनिदिनुहोस् न आजको कार्यक्रमको बारेमा, कस्तो लाग्यो?
आज चाहिँ एकदमै राम्रो लाग्यो, कार्यक्रम एकदमै सक्सेसफुल भयो।
सक्सेसफुल भयो, मजा आयो?
हजुर, एकदमै मजा आयो आज चाहिँ।
ल, हाम्रो समितिको यस कार्यक्रममा उहाँलाई हामीले निम्त्याएको छौँ र उहाँलाई हार्दिक हार्दिक धन्यवाद।
मेरो भिडियो मार्फत पनि। र
थाहा छैन नि त तिमीलाई।
हामी समक्ष फेरि हाम्रो आदरणीय गुरुआमा सविता सङ्कल्प हुनुहुन्छ र उहाँको न्युज पनि छ सङ्कल्प प्रोडक्सन। र उहाँले आजको यस कार्यक्रमबारे केही दुई शब्द राखिदिनु हुन भने म अनुरोध गर्दछु गुरुआमा।
आजको यो हरसिङ बीच गाउँको स्वर्ण जयन्ती एकदमै सफलतापूर्वक सम्पन्न भएको छ है। यसमा र सम्पूर्ण जति पनि आयोजक मण्डलीहरू छ है, अब उहाँहरू सबैलाई बधाई दिन चाहन्छु। साथसाथै आज अब जति पनि कलाकारहरूले अंशग्रहण गरेर एकदमै आफ्नो नृत्य प्रस्तुत गर्नुभयो, गीत प्रस्तुत गर्नुभयो। त्यसको साथसाथै गाउँका है अब जति पनि गण्यमान्य अब युवा कला क्षेत्र है, खेलकुद क्षेत्र, शिक्षा क्षेत्र, त्यस्तै धेरै विधाका सर्जकहरू हुनुहुन्थ्यो, स्रष्टाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई सम्मान प्रदान गर्नुभयो र यो कार्यक्रम चाहिँ एकदमै सफलतापूर्वक सम्पन्न भएकोमा आयोजक समितिमा धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि बधाई पनि दिन चाहन्छु। हाम्रो प्रिय भाइ सञ्जीवले चाहिँ आजको कार्यक्रमलाई सञ्चालन गर्नुभएको थियो अनि आजको यो कार्यक्रममा तिनजना सञ्चालकहरूले जुन प्रकारले सञ्चालन गर्यो, एकदमै राम्रो प्रकारले सञ्चालन गरेको थियो। किनभने यो कार्यक्रमलाई चाहिँ एउटै पनि उहाँहरूले एकदमै बिचमा त्यो पज हुनै दिएन। यसले गर्दा एकदमै तिनजना सञ्चालकहरूलाई पनि सङ्कल्प प्रोडक्सनको तर्फबाट चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु। Thank you.
हार्दिक धन्यवाद। र उहाँको न्युज जुन चाहिँ सङ्कल्प प्रोडक्सन छ र म उहाँको यो त्यस न्युजलाई पनि म डिस्क्रिप्सनमा हालिदिनेछु। हजुरहरू गएर उहाँको न्युजलाई पनि हेरिदिने है, उहाँलाई माया दिने, सपोर्ट गरिदिने।
र एउटा कुरा भन्न चाहन्छु है, यो जुन चाहिँ आजको जुन चाहिँ कार्यक्रम छ है, यो सबै युट्युब च्यानलमा आउँछ, सङ्कल्प प्रोडक्सनको युट्युब च्यानलमा पनि आउँछ अनि फेसबुक च्यानलबाट पनि हजुरहरूलाई हामी साझा गर्नेछौँ। र जति पनि कार्यक्रमहरू हामीले साझा गरेका छौँ त्यसलाई चाहिँ एकदमै युट्युब च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्। यसको साथसाथै फेसबुक च्यानललाई फलो पनि गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, जति सक्दो सेयर गरेर तपाईँहरूको यो कार्यक्रमलाई सबै समक्ष चाहिँ पुर्याइदिनुहोस्।
हार्दिक धन्यवाद गुरुआमा। र
गुरुआमा हुनुहुन्छ।
उहाँको जुन चाहिँ युट्युब च्यानल छ म डिस्क्रिप्सनमा हालिदिनेछु र हजुरहरू गएर उहाँको च्यानललाई पनि माया गरिदिनु हुन भनी अनुरोध गर्दछु। र अब भने हाम्रो यस कार्यक्रमको संयोजक हाम्रा आदरणीय दादा सुमन लामिछानेलाई केही शब्द भनिदिनु म अनुरोध गर्दछु आजको कार्यक्रम।
हेलो नमस्ते। करिब एक महिनाको भागदौड पछाडि हरसिङ बीच गाउँ समितिको स्वर्ण जयन्ती कार्यक्रम, 50 वर्षको कार्यक्रम एकदमै भव्य रूपमा नै सफल भयो। हाम्रो करिब 5 घन्टाको कार्यक्रमको उद्घोषक, एकदम प्रमुख उद्घोषक चाहिँ हाम्रो सञ्जीव गजमेर भाइ नै हुनुहुन्थ्यो। त्यसमा अझै दुईजना हाम्रो बहिनीहरू माधवी अनि सिमरन राई, उनीहरू दुईजनाले पनि एकदमै राम्रो गर्यो। सबैलाई बधाई व्यक्त गर्दछु। यहाँ प्रस्तुत जति जसले पनि गीत प्रस्तुत गर्नुभयो, नृत्य प्रस्तुत गर्नुभयो अनि जति पनि सम्मानित हुनुभयो होइन, त्यो सम्मानको अवसरमा मलाई पनि सम्वर्धनाले सम्मान दिनुभयो। विशेष हरसिङ बीच गाउँ समितिलाई यो 50 वर्ष उन्नति अनि प्रगतिसहित पुगेकोमा विशेष बधाई व्यक्त गर्दै अझै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
हार्दिक धन्यवाद।